सबैलाई नमस्कार। म फेरि पनि तपाईहरुको लागि नयाँ इन्फर्मेसन लिएर आएको छु। आइपिओ सम्बन्धी नयाँ इन्फर्मेसन। पिपुल्स पावर कम्पनी लिमिटेडको आइपिओ आज बाँडफाँड हुने भएको छ र यसको ओपनिङ रेन्ज कति हुनेछ, 1000 को लगानी कति हुनेछ र पहिलो कारोबार कहिलेबाट सुरु हुनेछ, सो डिटेल जानकारी पाउनका लागि यो भिडियो चाहिँ पुरा हेर्नुहोला। पहिलोपल्ट यो च्यानल हेर्दै हुनुहुन्छ भने यो च्यानललाई लाइक सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, ताकि आगामी दिनमा आउने कुनै पनि आइपिओ सम्बन्धी नयाँ इन्फर्मेसन नछुटोस् भनेर। यो भनेको पिपुल्स पावर कम्पनी लिमिटेड हो र यसको आइपिओ बाँडफाँड आज हुनेछ र बाँडफाँडपछि 13 लाख बढीको हात खाली हुनेछ। पिपुल्स पावर कम्पनी लिमिटेडको श्रावण 31 गतेबाट भाद्रको 5 गतेसम्म आइपिओ निष्कासन भएको थियो र निष्कासन पश्चात बाँडफाँड भने आज भाद्र 12 गते दिउँसो 2 बजे बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेडले कमलादी काठमाडौँ स्थित कार्यालयमा सम्पन्न गरिएको छ पिपुल्स पावर कम्पनी लिमिटेडको। भने बाँडफाँड भइसके पश्चात यसको ओपनिङ रेन्ज कति हुनेछ सो डिटेल पनि जानकारी गराउने नै छु। र मागभन्दा बढी आवेदन परेको हुनाले कम्पनीको प्रारम्भिक निष्कासनको बाँडफाँड गोला प्रथाबाट गरिएको छ र कुल 16,31,038 जना आवेदकमध्ये योग्य आवेदक 15,51,413 जनाले आवेदन दिएकोमा 13,21,945 जना आवेदकको हात खाली भएको छ बाँडफाँड पश्चात। र खाली भएपछि अब धेरैजनाले अब दुखी हुनुहुन्छ, त्यही पनि तपाईहरूले अहिले चेक गर्न सक्नुहुन्छ। र बाँकी आवेदकमा 2,29,466 जनाले आवेदकले 10 किताको दरले सेयर पाएका छन् भने दुईजना भाग्यमानी आवेदकले 11 किताको दरले पाएका छन्। पिपुल्स पावरको आइपिओमा 1,69,10,620 किताको लागि 1,69,10,62,000 बराबरको आइपिओ आवेदन परेको थियो पिपुल्स पावर कम्पनी लिमिटेडमा। र यसको बिक्री प्रबन्धक कम्पनीको तथा बिक्री प्रबन्धक यसको रिजल्ट हेर्नलाई कम्पनीको बिक्री प्रबन्धक वेबसाइटमा र सिडिएसको आइपिओ रिजल्ट हेर्ने वेबसाइटबाट यसको रिजल्ट हेर्न सक्नुहुन्छ भने कम्पनीको आफ्नो जारी पुँजी 63.26 करोड मध्येको 10% अर्थात् 6.32 करोड रकम बराबरको 100 रुपियाँको अङ्कित दरमा 6,32,600 किता साधारण सेयर इलाम नगरपालिका वडा नम्बर 1 र 4 मा अति प्रभावित क्षेत्र बासिन्दाहरूको तथा इलाम नगरपालिका 1 र 4 बाहेकका सम्पूर्ण इलाम जिल्लावासीहरूका लागि चाहिँ निष्कासन गरी बाँडफाँड गरिए पश्चात बाँकी 39% अर्थात् 24,67,40,000 रकम बराबरको 100 रुपियाँको अङ्कित दरले 24,67,400 साधारण सेयरमध्ये 5% अर्थात् 1,23,370 किता साधारण सेयर सामूहिक लगानी कोषको लागि छुट्याई बाँकी गरिएको र दुई बाँकी गरेको अर्थात् 2% 49,348 किता साधारण सेयर कम्पनीका कर्मचारीका लागि छुट्याएको बाँकी रहेको 22,94,648 किता चाहिँ छुट्याएको थियो भने यसको छुट्याए पश्चात यसको ओपनिङ प्राइस भनेको नेप्सेको कम्पनीको पहिलो कारोबार भनेको ओपनिङ रेन्ज भनिन्छ। त्यो भनेको 2077-78को भ्यालु अनुसार यसको 94.96देखि 284.81 रुपियाँको दरले चाहिँ ओपनिङ कारोबार हुनेछ भने पहिलो कारोबार हुनेछ भने यसको पहिलो कारोबार कहिलेदेखि हुनेछ त्यो डिटेल जानकारी पाउनको लागि तपाईँले नेप्सेमा यसको पिपुल्स पावर कम्पनी लिमिटेडको आइपिओ सूची भए पश्चात यसको कारोबार कहिले हुने हो त्यसको लागि चाहिँ प्रभु क्यापिटलले तयारी गरेको छ। गरे पश्चात नेप्सेमा सूचीकृत हुने बित्तिकै यसको कारोबार हुनेछ। सो डिटेल जानकारी पाउनको लागि तपाईँले अर्को भिडियो चाहिँ कुर्नुपर्ने हुन्छ। हस्, आज यतिलाई नै, धन्यवाद।